बनेको छ पहरा लियो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो।
नानी, कस्तो कस्तो गीतहरू गाउन मन लाग्छ? को कसको गीतहरू गाउन मन लाग्छ?
मलाई नारायण गोपाल, तारादेवी अनि गोपाल योन्जनको।
है,
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा।
बिहानै उठेर नि सङ्गीत क्लास जानु, त्यहाँ गएर है सिक्नु अप्ठ्यारो लाग्दैन?
लाग्दैन।
लाग्दैन है। के लाग्छ त्यहाँ गएर कति बेला बजाउँ कति बेला गाउँ भन्ने हुन्छ हो?
हो। जय जय हे पाथी भरा माता गाइरहन्छु म।
ऊ बिहान 5 बजी उठेर सङ्गीत क्लास जान्छिन्। त्यस पछाडि भनेको 7 बजी हुन्छ ऊ आउँदा। अनि आएर चिया नास्ता सास्ता खाएर एकछिन पढ्नतिर पढ्छिन्।
तिमीले बाटो फेर्यौ अरे अरे कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अरे कैलाई हेर्यौ अरे।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
आफ्नो भनेको आफ्नै हो। नेपालमा बनेको एक मात्र विश्वासिलो र भरपर्दो good look ginger shampoo.
Red Business Mart Private Limited. Inspire the next.
दर्शकवृन्द, स्वागत छ। तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र आज हामी एउटा यस्तो प्रतिभासँग कुराकानी गर्न गइरहेका छौँ जुन प्रतिभा नौलो छ, फरक छ र एकदमै मिठो गीत गाउनुहुन्छ। झापा बिर्तामोडकी हुनुहुन्छ अनुजा कडरिया, जसको स्वर यसअघि तपाईँले सम्भवतः मेरो अनलाइन टिभीबाट पनि हेरिसकेको हुनसक्छ र आज हामी उहाँको यो प्रतिभालाई हामी हाम्रो युट्युब च्यानलबाट प्रस्फुटन गर्न गइरहेका छौँ। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू तिनैजनालाई।
धन्यवाद।
अब नानीको त मैले परिचय दिइसकेँ, नानीको बुवा आज हामीसँग हुनुहुन्छ, आमा हुनुहुन्छ, आफ्नो परिचय दिनुहोस् न।
म कुमार कडरिया।
हजुर,
मन्जु कडरिया।
अब नानीले आफ्नो परिचय आफै दिनुहोस् त एकचोटि। तपाईँको परिचय दिनुहोस् त, नाम के हो, कहाँ हो घर,
अनुजा कडरिया।
कति वर्षको हुनुभयो?
7
7 वर्षको, 7 इयर्सको हुनुभयो है।
हो।
कतिमा पढ्नुहुन्छ?
2मा।
2मा पढ्नुहुन्छ। अनि तपाईँ त निकै मिठो गीत गाउनु हुँदो रहेछ होइन?
हो।
एउटा गीत सुनाइदिनुहोस् न।
बनेको छ पहरा लियो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने म झुक्दै नझुक्ने नेपालकी छोरी, म झुक्दै नझुक्ने नेपालकी छोरी। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहरा लियो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने म झुक्दै नझुक्ने नेपालकी छोरी, म झुक्दै नझुक्ने नेपालकी छोरी।
वाह, एकदमै मिठो गाउनु हुँदो रहेछ है। कसले सिकायो यति राम्रो गाउन?
दीपक सरले।
दीपक सरले। यति राम्रो गाउनु हुँदो रहेछ, 1 वर्ष भइसकेछ सङ्गीत सिकेको है। घरमा पनि सिक्नुहुन्छ?
हो।
घरमा पनि सिक्नुहुन्छ।
कोसँग सिक्नुहुन्छ घरमा चाहिँ?
बाबा मामुसँग सिक्छु।
बाबा मम्मीसँग। दर्शक पनि यति बेला हामीसँग बुवा आमा पनि हुनुहुन्छ, हामीले अघि नै जोडिसकेका छौँ उहाँहरूलाई पनि। यति राम्रो गाउनुहुन्छ तपाईँको छोरी है, यति मिठो स्वर छ उहाँको, 1 वर्ष भइसकेछ, पक्कै पनि त्यो पहिचान तपाईँहरूबाट नै भयो सुरुवातमा त। नानीको स्वर कसरी त्यो आभास भयो कि छोरीलाई चाहिँ सङ्गीत क्लास सिकाउनुपर्छ भन्ने?
त्यही त, त्यो सानो अवस्था बाल अवस्थादेखि नै 4 वर्षको उमेरदेखि नै उनले स्कुलको वार्षिक कार्यक्रममा चाहिँ ए आमा दसैँ आयो रे, ए बाबा तिहार आयो रे भन्ने 4 वर्षको उमेर थियो उसको। त्यतिखेर चाहिँ माइक समाउन सक्दैन थियो उसको हातले। मेमले माइक समाइदिनु भएको थियो। मेमको नाम के पो थियो?
जानुका।
जानुका मेम। अनि त्यतिखेर त्यो गीत गाउँदाखेरि सबैले यति रुचाइदिनु भयो, यति माया गरिदिनु भयो। अनि त्यो देखेपछि आफूलाई पनि सङ्गीत भनेपछि मनपर्ने र मेरो परिवारमा पनि धेरै असाध्यै मन पराउनुहुन्छ। अनि त्यही क्रमले गर्दा चाहिँ, त्यही सिलसिलाले गर्दा चाहिँ उनलाई चाहिँ अब यो अवस्थादेखि नै एउटा सङ्गीतको क्षेत्रमा इन्भल्भ गराइयो भने त पक्कै पनि छोरीले आफ्नो भविष्य निर्धारण गर्छिन् भन्ने आफूलाई लाग्यो। त्यही सिलसिलामा चाहिँ
अब सबैभन्दा नजिक त छोराछोरीको आमा नै हुन्छ होइन। हजुरलाई चाहिँ कहिलेबाट छोरीभित्रको यो प्रतिभा, मेरो छोरीले यति राम्रो गाउँदो रहेछिन् भन्ने कति बेला लागेको थियो?
उसले त अब सुरुको भनेको त्यही निधि उसको स्कुलमा welcome प्रोग्राममा एउटा गीत गाएको थियो। उसलाई रिक्वेस्ट धेरै जानुका मेमले गर्नुभयो, सानी छे भनेर अरू सरहरूले भन्दाखेरि पनि होइन उसको स्वर मिठो छ लगाउँ भनेर जानुका मेमले नै गराइदिनु भयो। अनि उसले माइक पनि समाउन सक्दिनथी, मेमले आफै स्टेजमा गएर माइक समाइदिएर निहुरेर कष्ट गरेर त्यति गरिदिनु भयो। त्यस पछाडि उसले त्यति हजारौँको माझमा उसले त्यो गीत गाइदिइसकेपछि भनेको बिस्तारै बिस्तारै अनि दुर्गा पूजा भयो। दुर्गा पूजा आउँदै भजन गाउने के गर्ने गर्दाखेरि चाहिँ अब मेरो नानीले पनि केही गर्छे भन्ने जस्तो लाग्यो।
नानीको धेरै चाहिँ अलिकति भजनतिर चाहिँ लगाव है।
हजुर, भजन पनि गाउँछिन् ऊ।
नानी कस्तो कस्तो गीतहरू गाउन मन लाग्छ, को कसको गीतहरू गाउन मन लाग्छ?
मलाई नारायण गोपाल, तारादेवी अनि गोपाल योन्जनको।
है, एकदमै पुराना सर्जक जसका गीतहरू चाहिँ सदाबहार छन्, त्यस्ता सर्जकहरूको गीत गाउन मन लाग्छ है। अहिलेको नयाँ नयाँ गायक गायिकाहरू हुनुहुन्छ नि, उहाँहरूको चाहिँ सुन्नुभएको छ कि छैन?
छैन।
ए भनेपछि तारादेवी, नारायण गोपालहरूको गीतहरू धेरै सुन्नुहुन्छ।
हो।
अब अर्को एउटा गीत सुनाइदिनुहोस् न है।
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरीहरूमा सम्झना पनि बगिरहन्छु। उकाली ओह्रालीहरूमा, तराईका हरिया फाटमा, पहाडका तरेलीहरूमा, तराईका हरिया फाटमा, पहाडका तरेलीहरूमा, हिमालका सुन्दर अनि बेकड कति बस्ती बस्तीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म बाटो बनी साथै आइरहन्छु।
एकदमै राम्रो, साह्रै मिठो स्वर है। के बन्ने पछि गएर नानी?
म तारादेवी जस्तै भन्न।
तारादेवी जस्तो गायिका बन्ने भनेपछि तपाईँ पछि गएर पनि गायिकै नै बन्ने। अरू केही सोच छ? हुन त सानो उमेर छ होइन, अरू केही सोच्नु भएको छ?
छैन।
तारादेवी जस्तो गायिका बन्ने त्यति मात्र है। तपाईँहरूले चाहिँ के सोच्नु भएको छ छोरीको बारेमा?
होइन, छोरीको इच्छा उसको चाहना जुन छ त्यो नि साबित होस् भन्ने मेरो चाहना हो।
त्यो त यो यति सानो उमेरमा नि यो किसिमको प्रतिभा होइन, यो किसिमको एउटा डेडिकेसन हुन्छ नि, एउटा यही बन्छु यही गर्छु भन्नुमा त पक्कै पनि फ्यामिलीको त ठुलो हात हुन्छ, किनभने नानीले अहिले त्यो कुरा सोच्न सक्ने उमेर भइसकेको छ होइन। यो कसरी हुन्छ कि?
यस्तो हुन्छ सर, कतिपय कुराहरू एउटा वरदान स्वरूप प्राप्त गरेको हुन्छ, त्यो कुरालाई हामी गार्जेनहरूले बुझ्न आवश्यक छ। र उसको सङ्गीत गुरुले कुनै समयमा मैले उसलाई त्यहाँ एडमिसन गरेको बेला दीपक सरले जुन सरगम सङ्गीत विद्यालय छ एडमिसन गरेको बेलामा चाहिँ नानीप्रति हामी धेरै खुसी छौँ, नानी एक दिन पक्कै पनि उनले एउटा हाम्रो पहिचान गराउँछिन् भनेर भन्नुहुन्थ्यो। र अहिले पनि उनको मेहनत लगाव 5 बजी उठेर सङ्गीत विद्यालयमा अगाडि बिहान जबकि हामीलाई उठ्न जाडो भइरहेको हुन्छ त्यो बेलामा नानी सङ्गीत विद्यालयमा अगाडि गुरुका अगाडि गएर बसेर गर्दाको अवस्था त्यो देख्दा आफैलाई पनि कता कता मन रोए जस्तो भाव हुन्छ। त्यो सबै कुरा देखेपछि जुन कुरामा बच्चाले आफूलाई अगाडि बढाउन चाहन्छ त्यो कुरालाई हामीले बुझ्नुपर्ने भएकोले गर्दाखेरि त्यो प्रति चाहिँ उनलाई चाहिँ उत्प्रेरित गरेको हामीले चाहिँ।
जस्तो नानी अनि बिहानै उठेर नि सङ्गीत क्लास जानु, त्यहाँ गएर है सिक्नु अप्ठ्यारो लाग्दैन?
लाग्दैन।
लाग्दैन है। के लाग्छ त्यहाँ गएर कति बेला बजाउँ कति बेला गाउँ भन्ने हुन्छ हो?
हो।
कस्तो कस्तो कुरा लाग्छ मनमा एकचोटि भनिदिनु त।
गाउन लाग्छ होला नि त,
अरूभन्दा चाँडै गएर बजाउनु पाए हुन्थ्यो भन्ने लाग्छ हो?
हो।
अनि सरले के भन्नुहुन्छ,
माया गर्नुहुन्छ भने
गुरुले के भन्नुहुन्छ?
सरले धेरै माया गर्नुहुन्छ।
हो।
हो।
अनि त्यहाँ चाहिँ कस्तो कस्तो गीतहरू अलिकति प्र्याक्टिस गर्दाखेरि चाहिँ नि कुन कुन गीतहरू प्र्याक्टिस गर्नुहुन्छ अलि धेरै?
म नाच्ने गीत पनि गाउँछु, तर धेरै जस्तो म नारायण गोपाल, तारादेवी र गोपाल योञ्जनको
तपाईँको नाच्ने गीत चाहिँ सुनाउनु न अब ल एउटा।
एकचोटि सुनाइदिनु नि त एउटा कुनै कुनै गाउँ कुटु कुटुमा के के भन्छ नि, कुटुमा कुटुमा केमा।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। हेर्दामा जिउजन खैलाग्दो, जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जवान दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। मृगमलाको चिनीमा कसरी पस्यो कमिलो, डाँडाबारीको सन्तोला गुलियो छ कि अमिलो। मृगमलाको चिनीमा कसरी पस्यो कमिलो, डाँडाबारीको सुन्तोला गुलियो छ कि अमिलो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
तपाईँ नाच्नु पनि हुन्छ है?
हो।
अनि नाच्नु चाहिँ बढी मन हुन्छ कि गाउन चाहिँ?
गाउन।
गाउन। नाच्न पनि मन चाहिँ लाग्छ है?
हो।
नाच्ने चाहिँ कम्पिटिसनतिर कतै जानुभएको छ कि छैन?
छैन।
छैन है। अनि सर मिसले चाहिँ के भन्नुहुन्छ, नाचेको राम्रो भन्नुहुन्छ कि गाएको राम्रो नानीले भन्नुहुन्छ?
गाएको।
गाएको राम्रो भन्नुहुन्छ। नानी भजन पनि एकदमै मिठो गाउनुहुन्छ है, एउटा भजन सुनाइदिनुहोस् न गाएर।
जय जय हे पाथी भारा माता, गाइरहन्छु म सधैँ तिम्रै गाथा। जय जय हे पाथी भारा माता, मानवहरूको रक्षा त तिमी हौ, मानवहरूको रक्षा त तिमी हौ, दानवको निम्ति भक्षक हौ। जय जय हे पाथी भारा माता।
झन् पनि एकदमै मिठो गाउनुहुन्छ। नानीको अलिकति दैनिकी बताइदिनुहोस् न, हुन्छ नि बिहानै उठ्नेदेखि लिएर होइन, सङ्गीत क्लास पनि छ, फेरि विद्यालय पनि, अरू डान्समा पनि रुचि राख्दो रहेछन्, कसरी यो डेली हुन्छ नि उसको रुटिनको बारेमा एकचोटि भनिदिनुहोस्।
ऊ बिहान 5 बजी उठेर सङ्गीत क्लास जान्छन्। त्यस पछाडि भनेको 7 बजी हुन्छ ऊ आउँदा। अनि आएर चिया नास्ता सास्ता खाएर एकछिन पढ्नतिर पढ्छिन्। पढेर 8 बजीसम्म पढ्छिन् र त्यस पछाडि भनेको मोबाइल दिनु मलाई मोबाइल दिनु भनेर मोबाइल मागेर अनि ऊ हुफरमा लगायो। अनि गीत गाउनु छ कि अनि नाच्नु छ कि हो त्यस्तै गरिरहन्छ। अनि हजुर भन्नु पर्दैन।
उसलाई भन्नु पर्दैन, उसको रुटिनको बारेमा सम्झाइराख्नु पर्दैन।
अनि खाना खान आऊ भनौँ, खाना खान्छन् अनि स्कुल जान्छन्।
अब यो सानो उमेरमा होइन एउटा जिद्दीपना हुन्छ आफ्नै किसिमको होइन, बाल्यकाल छ अहिले त, त्यो खालको उसमा चाहिँ छ कि छैन?
उसलाई त्यही हो, मोबाइल भएन भने चाहिँ जिद्दी गर्ने, खाना नखाने, मोबाइल हेरेर गीत हेर्ने, नाचेको हेर्ने, टिकटकहरू हेर्ने, त्यस्तो गर्छिन् ऊ खाना खाँदाखेरि चाहिँ।
टिकटक पनि छ कि क्या? छ? टिकटक पनि हेर्नुहुन्छ तपाईँ?
हो,
ए, टिकटक चाहिँ कसको धेरै हेर्नुहुन्छ? कोही छ टिकटकमा चिनेको? छैन है। मनपर्छ हेर्न? टिकटक हेर्न मन पर्दैन?
धेरै मन पर्दैन।
अरू तपाईँलाई गीत गाउनु बाहेक के के गर्नु मनपर्छ?
नाच्न।
नाच्न। अनि तपाईँ जस्तै सानो सानो गायकहरू है धेरै यता भिडियोहरूमा देख्न सकिन्छ, गीतहरू सुन्न सकिन्छ, कोही चिन्नुहुन्छ अरू?
बाल गायक
तपाईँ जस्तै बाल गायकहरू
कमल
अनि प्रितम आचार्य चिन्दिनौ?
चिन्छु,
हो? प्रितम आचार्य दाईको गीत कुनै सुन्नुभएको छ? उहाँले गाउनुभएको?
गाइदिनु त।
आउँदैन।
आउँदैन। ठिक छ, अब लगभग हामी यो कुराकानीको अन्तिममा छौँ। अब तपाईँहरूको छोरीको जुन चाहना अहिलेदेखि नै छ होइन, तपाईँहरूको साथ सहयोगकै कारणले हो। तपाईँहरूलाई चाहिँ नि उहाँ नानीको सबैभन्दा अलिकति मनपर्ने हुन्छ नि यो गीत चाहिँ उसले सधैँ गाइदिए हुन्थ्यो भन्ने कुनै त्यस्तो?
उसका गीत त जति छन् सबै नै मलाई धेरै मनपर्छ। त्यसमा पनि अघि पनि गाएकी थिइन् होला सायद, त्यो तिम्रो जस्तो मुटु मेरो पनि भनेर, त्यो साह्रै बढी मलाई मनपर्ने गीत हो। नारायण गोपाल स्वर सम्राटज्यूको यो गीत साह्रै बढी मनपर्ने नै गीत हो मलाई। त्यस्तै छ।
मम्मीलाई
मलाई त उसको जुन सुन त्यही नै मनपर्छ।
नानीले गाएको एउटा गीत है, बनेको छ छाराले, त्यो गीत एकचोटि सुनाइदिनुहोस् न।
बनेको छ पहरा लियो छाती मेरो, बगेको छ धारा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालकी छोरी, म झुक्दै नझुक्ने नेपालकी छोरी।
एकदमै राम्रो गाउनुहुन्छ यो गीत। सम्भवतः अहिलेसम्म हाम्रो यो कुराकानीमा गाएको मध्ये चाहिँ मलाई चाहिँ एकदमै उत्कृष्ट लागेको नानीको स्वर। अझै धेरै मेहनत गर्नुपर्छ है त नानी। ल, अन्तिममा कुनै एउटा गीत फेरि एउटा होइन, जाँदा जाँदै यति मिठो स्वरले फेरि एउटा गाइदिनु पर्यो नानी, अनि हामी बिदा माग्छौँ।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
हामी कार्यक्रमको अन्तिममा छौँ, के भन्नुहुन्छ अन्तिममा? अब नानीको स्वर अहिले जुन मिठासपूर्ण छ होइन, बढ्दो उमेरसँगै यही रफ्तारले नजान पनि सक्छ भोलिको दिनमा। यसको लागि धेरै कुराहरू सम्भवतः तपाईँले पनि अवगत होला, कन्ट्रोल गर्नुपर्ने खानपानदेखि लिएर धेरै कुराहरू, त्यो कुराहरूमा चाहिँ कतिको तपाईँले होइन सोच्नु भएको छ, त्यसलाई कसरी अगाडि बढाइराख्नु भएको छ?
होइन, उनलाई तिमीलाई यसले असर गर्छ, नखाऊ भनेको कुरा खानु न र उनले आफूले आफैलाई कन्ट्रोल गराइरहेका छिन्। मैले कन्ट्रोल गराउने, उसको मम्मीले कन्ट्रोल गराउने भन्दा पनि उनले आफू आफै कन्ट्रोल छिन्। त्यसले गर्दाखेरि मलाई अप्ठ्यारो पर्ला जस्तो लाग्दैन।
हुन्छ, अन्तिममा के भन्नुहुन्छ? जतिजनाले तपाईँको छोरीको स्वर सुन्नुभयो, सम्भवतः धेरैले मन पराउनु भयो होला यो स्वरलाई, यति मिठो छ, मन नपराउने त सायदै कोही होला। पक्कै पनि कमेन्ट बक्समा पनि हामीलाई कमेन्ट गरिदिनु होला के कस्तो लाग्छ नानीको भोइस। अन्तिममा के भन्नुहुन्छ आम दर्शक श्रोतालाई?
हजुरहरूको च्यानल मार्फत सबै दर्शकहरूले चाहिँ आफ्नो छोरी, सानो छोरी सम्झेर उसको हौसला र प्रेरणाको निम्ति कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र आफ्नो नानी घरको आफ्नै कान्छी छोरी सम्झेर चाहिँ सब्सक्राइब गरिदिनु होला। मैले जसरी माया गर्छु त्यसरी माया गरिदिनु होला भनेर भन्न चाहन्छु। र हजुरहरूलाई पनि यसरी हरेक बालबालिकाहरूलाई चाहिँ लुकेर छिपेर रहेको प्रतिभालाई अगाडि ल्याइदिनु होला भन्ने म हजुरहरूसँग अनुरोध गर्न चाहन्छु। हवस् त, हजुरलाई पनि यसै कुरामा धन्यवाद दिन चाहन्छु।
हजुर के भन्नुहुन्छ?
मेरो पनि त्यही हो।
नानीको पनि त्यही हो कि केही छ, केही भन्नुहुन्छ अन्तिममा?
लास्टमा
तपाईँलाई हेरेर माया गर्नुहुने, तपाईँको स्वरलाई माया गर्नुहुनेहरूलाई के भन्नुहुन्छ?
माया गरिदिनु भनिदिनुहुन्छ होला नि, हो,
हो,
एकचोटि भनिदिनुहोस् त आफै।
माया गरिदिनु।
मलाई सबैजनाले माया गरिदिनु।
मलाई सबैजनाले माया गरिदिनु होला।
पक्कै पनि तपाईँलाई सबैजनाले माया गर्नुहुनेछ। नानीको स्वर के कस्तो लाग्छ हामीलाई कमेन्ट गरिदिनु होला। यो प्रतिभालाई अझै अगाडि बढाउन साथ सहयोग सबैको चाहिन्छ, सबैले साथ सहयोग गरिदिनु होला भन्दै आजको यो कुराकानी के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हस् त, नमस्कार।